विदेशमा चाहिँ श्रम सम्झौताहरू गरिदिने, त्यहाँ पठाइदिने किसिमको चाहिँ वातावरण सरकारले बनायो भन्ने किसिमको भयो, अर्थात् त्यो स्थिति भयो, युवाहरूले नबस्ने स्थिति भयो भन्ने। र जस्तो त्यसलाई रोकेर त फेरि यो ग्लोबल वर्ल्डमा भनौँ, अर्थात् यो जो विश्वव्यापीकरणको अहिलेको जुन प्रभाव छ पछिल्लो समयको, यसरी रोकेर त फेरि कहाँ के स्थिति होला त? त्यसमा त आकर्षण गर्ने किसिमको त्यो किसिमको नीतिहरूमा जोड दिनु पर्ला जस्तो लाग्दैन तपाईँलाई?
हो, यो एकदमै चाहिँ असाध्यै राम्रो कुरो उठाउनु भयो। हामी ग्लोबल युगमा छौँ, मुठीमा संसार छ। अहिले म यहाँसँग कुरा गर्दै गर्दा यहाँहरूबाट म 700 किलोमिटर टाढा भएर पनि कुरा गरिरहेको छु र संसार एकैछिनमा कहाँ के भइरहेको छ भन्ने हामी चाहिँ एकदम नोन छौँ। त्यो अवस्थामा हो युवा शक्तिहरू अर्को देशमा, अर्को ग्लोबल्ली चाहिँ अर्को देशमा जहाँ अपर्च्युनिटी मिल्छ जान्छ, त्यो आफ्नो ठाउँमा। त्यसको लागि तपाईँले यहाँ अपर्च्युनिटी, यहाँको सरकारले यहाँ अपर्च्युनिटी क्रिएट गर्नु पर्यो नि। कृषिमा एउटा गलत किसिमको भाष्य तयार गरिएको छ, यहाँलाई थाहा होला। म पनि मैले सानैमा म 42-43 सालमा एसएलसी गरेको, त्यो बेलामा चाहिँ मलाई चाहिँ के पढाइन्थ्यो भन्दा पढे लेखेको मान्छेले हलो जोत्नु हुँदैन, कृषिमा काम गर्नु हुँदैन, गाई बस्तु पाल्नु हुँदैन, गोबर छुनु हुँदैन।
आदरणीय श्रोता दर्शकवृन्द, नमस्कार अनि स्वागत छ कार्यक्रम प्रभात विमर्शको आजको नयाँ विशेष श्रृङ्खलामा उपस्थित भएको छु म पदम। मलाई आज प्रविधिबाट साथ दिँदै हुनुहुन्छ कल्पनाजी र छोटुजीले। आज हामी तपाईँहरूसँग कुराकानी गर्नका लागि, विमर्श गर्नका लागि यो बिहानीको समयमा अब 8:30 देखि 9:30 को बिचमा तपाईँहरूसँग हुने नै छौँ। हिजो हामी कार्यक्रममा थिएनौँ, अर्थात् हिजो शुक्रबार थियो, त्यसैले आज शनिबारको दिनमा छौँ। तपाईँ यो कार्यक्रम हप्ताको हरेक दिन शुक्रबार बाहेक सुन्दै आइरहनु भएको छ र अझै पनि सुन्दै हुनुहुनेछ, मैले यो विश्वास लिएको छु। कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ? रोपाइँको सिजनहरू लगभग बिस्तारै बिस्तारै सकिँदैछन्, अन्तिम अन्तिम रोपाइँको भनौँ न गाउँघरतिर त्यो किसिमको रौनक अझै पनि छँदैछ। त्यही पनि कहाँ हुनुहुन्छ, के कस्तो अवस्थामा हुनुहुन्छ, सबै किसिमको जानकारी आजको दिनमा तपाईँ हामीलाई दिन सक्नुहुन्छ। अब माध्यम के त भन्दाखेरिमा हामीलाई यदि फेसबुक लाइभ मार्फत हेर्दै हुनुहुन्छ भने त्यहाँ तपाईँले कमेन्ट राख्न सक्नुहुन्छ। धेरै गर्मी थियो हिजो अस्तिदेखि, हिजो बेलुका थोरै सानतिनो पानी परेको कारणले आज हल्का एक किसिमको राहत महसुस भएको छ धनगढीतिर। तपाईँकोतिर के कस्तो किसिमको अवस्था छ, देश विदेश जतासुकै भए पनि तपाईँ हामीलाई जानकारी गराउन सक्नुहुन्छ। आज शनिबारको दिनमा छौँ, तपाईँहरूलाई सबैलाई थाहा छ हामी शनिबारको दिनमा कलाकारहरूसँग कुराकानी गर्ने गर्छौँ, तर आजको दिनमा भने थोरै फरक छ। आजको दिनमा हामी कृषि विज्ञ मित्रलाल सापकोटाजीसँग कुराकानी गर्नेछौँ। उहाँसँग उहाँ यो रैथाने यो कृषिहरूको विषयमा बढी ज्ञान राख्नुहुन्छ, त्यसैले उहाँसँग अहिलेको स्थितिमा हाम्रो कृषिको अवस्थाको विषयमा र कृषिका भनौँ कृषिमा अगाडि बढ्न नसक्नुका चुनौतीहरू र अवसरहरूको विषयमा हामी उहाँसँग आजको दिनमा कुराकानी गर्नेछौँ। र तपाईँहरूको फोन कल त हामी जहिले पनि लिन्छौँ नै। यदि तपाईँको कुनै प्रश्न जिज्ञासा उहाँसँग रहन्छ र राख्न चाहनुहुन्छ भने पक्कै पनि उहाँसँग राख्ने नै छौँ। तपाईँले फोन गर्न सक्नुहुन्छ 091410216 को बाटोमा। केही समयपछि उहाँ जोडिएपछि तपाईँले प्रत्यक्ष रूपमा चाहिँ फोन गर्न सक्नुहुन्छ। तर एउटा कुरा चाहिँ के भने आज सबै ठाउँ धेरै जस्तो ठाउँहरूमा बत्ती छैन, त्यो कारणले उहाँसँग म सकेसम्म भनौँ भिजुअल रूपमा जोडिने प्रयास गर्नेछौँ। यदि भिजुअल रूपमा जोडिन सकिएन भने हामी फोन कलमा जोडिनु पर्ने हुन्छ। त्यसो भयो भनेपछि तपाईँलाई त्यो सुविधा चाहिँ आजलाई चाहिँ छुट्छ, तपाईँले फोन कल गर्न पाउने। तर फेसबुक लाइभ हेर्दै हुनुहुन्छ होला संसारबाट, कृषिसँग चासो राख्नुहुन्छ, जिज्ञासा राख्नुहुन्छ, केही कृषि क्षेत्रमै केही गर्न रुचाउनुहुन्छ भनेपछि उहाँसँग विभिन्न किसिमका आइडियाहरू तपाईँले लिन सक्नुहुन्छ। फोन हाम्रो कमेन्टहरू राखेर पक्कै पनि त्यो कुरालाई हामी समेट्ने नै छौँ। यति कुराकानी गरिसकेपछि मैले कल्पनाजीलाई अनुरोध गरेँ हाम्रो मित्रलाल सापकोटाजीलाई चाहिँ फोन सम्पर्कमा जोडिदिनको लागि, किनकि उहाँ अहिले अनलाइनमा हुनुहुन्न, अर्थात् अहिले एकदम तरिकाले देशैभरि धेरै ठाउँमा चाहिँ बदली भइरहेको, पानी परिरहेको र पूर्वतिर हुनुहुन्छ उहाँ चाहिँ, त्यसैले पूर्वतिर चाहिँ अझै बढी 2-4 दिन पहिलादेखि नै पानी परिरहेको भनेर उहाँले जानकारी दिनुभएको थियो। श्रोता दर्शकवृन्द, यति कुरा भनिसकेपछि यो बर्खाको मौसम छ, ख्याल गर्नुहोस्, आफ्नो आफ्नाहरूको सबैको ख्याल गर्नुहोस्, मैले तपाईँलाई यति अनुरोध गर्न चाहेँ। र अर्को कुरा के चाहिँ हो भनेपछि जस्तो त्यस्तो जस्तो अहिलेको समयमा यदि तपाईँ हामीले यो विषयमा राम्रो तरिकाले बुझ्न सक्यौँ, म यो मौसमलाई सही तरिकाले सदुपयोग गर्न सक्यौँ भने मात्रै अगाडि बढ्न सक्छौँ।
भन्नुभयो।
मित्रलालजी हामीसँग जोडिसक्नु भएको छ, उहाँलाई मैले औपचारिक रूपमै स्वागत गर्न चाहेँ। मित्रलालजी, स्वागत छ कार्यक्रममा, नमस्कार।
नमस्कार,
सन्चै हुनुहुन्छ?
सन्चै छु।
कता हुनुहुन्छ? पूर्वतिर छु भन्ने हिजो त जानकारी दिनुभएको थियो, कस्तो छ त्यतातिरको मौसमको विषयमा जानकारी गराइदिनुहोस्।
यहाँ 5 दिनदेखि लगातार वर्षा भइरहेको छ। आज राति लगभग हिजो बेलुका 5 बजीतिरबाट पानी परिरहेको हो र बिहान पख 3 बजेतिरदेखि एकदमै ठुलो पानी परिरहेको छ। म अहिले सर्लाही जिल्लामा छु।
पक्कै पनि। अनि मित्रलालजी, व्यक्ति विशेष कार्यक्रम हो, केही तपाईँको अहिलेसम्मको जोर्नीको विषयमा तपाईँको क्षेत्रहरू धेरै भएको मैले जानकारी पाएको थिएँ, त्यसैले थोरै तपाईँको विषय वस्तुतिर प्रवेश गरौँ, तपाईँको अहिले जोर्नीको कुराकानी गरौँ, त्यसपछि हामी हाम्रो यो कृषिसँग सम्बन्धित रहेर चाहिँ कुराकानी गर्नेछौँ।
मेरो नाम मित्रलाल सापकोटा। म 2046 सालको 42 सालदेखि नै लगभग विद्यार्थी आन्दोलन हुँदै 2046 सालमा प्रजातन्त्र प्राप्तिको लागि सहभागी पनि भएको थिएँ र त्यतिखेर म नवलपरासीबाट गिरफ्तार भएर केही समय जेल पनि बसेँ र त्यस उपरान्त यतापट्टि विभिन्न आरोह अवरोहहरू हुँदै गर्दा नेपालमा चलेको, विशेष गरेर नेपालमा चलेको व्यथितिदेखि नेपाललाई नेपालै बनाउनको लागि नेपालका नेताहरूले, नेपालको राजनीतिले किन सोचेन? जहिले स्विजरल्यान्ड, सिङ्गापुरका मात्रै कुरा गरिए, नेपाललाई नेपाल बनाउने कुरो चाहिँ किन सोचिएन? हाम्रो यहाँ भएको प्रविधि, हाम्रो यहाँको मौलिकतालाई चाहिँ किन अवलम्बन गर्न सकिएन भन्ने कुराको चाहिँ चिन्तन गर्दै थिएँ। त्यही चिन्तनकै सिलसिलामा म जरोकिलो महाअभियानका सङ्कल्पकर्ता डाक्टर निर्मल मणि अधिकारीज्यूको सम्पर्कमा आएँ र त्यसपछि म अनवरत रूपमा जरोकिलो महाअभियान अन्तर्गत अहिले मौलिक जरोकिलो पार्टीको केन्द्रीय उपमहासचिवको रूपमा, प्रवक्ताको रूपमा रहेर म काम गरिरहेको छु, हेरिरहेको छु र म अहिले मौलिक जरोकिलो पार्टीको कृषि विभागको संयोजकको रूपमा चाहिँ मैले काम गर्दैछु।
त्यही हामीले पनि आज यही विषयमा जस्तो तपाईँको कृषि नीति पछिल्लो समयमा आएको छ र रैथाने भनौँ न हाम्रो जो परापूर्वकालदेखि चल्दै आएका र कुनै समयमा हामी भनौँ विदेशलाई चाहिँ खाद्यान्न सहयोग गर्न सक्ने स्थितिमा थियौँ, तर पछिल्लो समयमा हरेक कुरा आयात नहुने कुरा खाद्यान्नको सवालमा, कृषि उत्पादनको सवालमा लगभग भनौँ सबै कुराहरू हामीले आयात गर्नु नै पर्छ। यो स्थिति कसरी निर्माण भयो भन्ने लाग्छ तपाईँलाई?
मुख्य गरेर 2045-46 सालसम्म हेऱ्यौँ भने नेपाल यस्तो कृषिमा चाहिँ सम्पन्न देश थियो कि जसले बङ्गलादेश, दक्षिण कोरिया लगायत विभिन्न देशहरूलाई चाहिँ खाद्यान्न निर्यात गर्दथ्यो। तर आज दुर्भाग्यको कुरो, आज हामी सरकारी तथ्याङ्क अनुसार त झन्डै झन्डै 40 अरबदेखि 50 अरबको बिचमा हामी चामलै आयात गर्छौँ। यदि दाल, चामल र मासुजन्य कुराहरूको गर्ने भने 1 खरबभन्दा बढी हामीले आयात गर्छौँ। तर हामीले आफ्नो कृषिलाई चाहिँ सम्पन्न कसरी बनाउने भन्ने सम्बन्धमा ठोस किसिमको चाहिँ सरकारले नीति ल्याउन सकेको छैन। तथ्याङ्कमा मात्रै, तथ्याङ्कमा बनाउनको लागि र तथ्याङ्क बनाउनकै लागि मात्रै गरिएका कुराहरू, कृषि अनुदानका कुराहरू मात्रै गरिएको हुनाले र जो हिजो आत्मनिर्भर किसानहरू थिए, जसले आफ्नो लागि चाहिने दुध, दही, तेलदेखि लिएर आफ्नो लागि चाहिने चाहिँ मरमसलादेखि लिएर सबै कुराहरू आफै उत्पादन गर्दथे, ती किसानहरूलाई निर्वाहमुखी किसानको रूपमा चाहिँ उनीहरूलाई अपमानित गर्ने र उनीहरूलाई निर्वाहमुखी किसान भनेर उनीहरूलाई किनारा लगाउने र हाम्रो आफ्नो रैथाने बिउ बिजनहरूलाई चाहिँ किनारा लगाउने र त्यसपछि अरूको सामानलाई ल्याएर बेच्नको लागि ट्रेडिङ गर्ने एउटा परिपाटीको जो सिर्जना गरियो, यसले गर्दाखेरिमा नेपालमा कृषिजन्य कुराहरूमा चाहिँ ह्रास हुँदै आइरहेको पहिलो कारण नम्बर 1।
आफै उत्पादन गर्थे।
दोस्रो कारण के हो भन्नुहुन्छ भने नेपालमा अनावश्यक रूपमा गाउँ मास्दै गइयो, जमिनलाई मास्दै गइयो, जमिनलाई चाहिँ सुरक्षित गर्ने, कृषि भूमिलाई सुरक्षित गर्ने काम गरिएन, खण्डीकरण गर्दै गइयो, सहरीकरण, एक विश्व ब्याङ्क र अन्तर्राष्ट्रिय मुद्रा कोषका पैसाहरूलाई चाहिँ यहाँ चलाउनको लागि र स्मार्ट सिटी अथवा चाहिँ सहरीकरण नाममा सहरी विकास मन्त्रालय नै बनाउने, कहिले विभाग बनाउने आदि कुराहरूबाट जसरी जमिनलाई चाहिँ खण्डीकरण गर्ने, रियल इस्टेट सञ्चालन गर्ने रियल इस्टेटका केही व्यक्तिहरू, विशेष गरेर 64 साल यता हेर्ने हो भने त जमिनलाई खण्डीकरण गरेर घडेरीको रूपमा बेच्ने र बालुवा र बगर बनाउने जुन परिपाटी सिर्जना भयो, यसले खेतीयोग्य जमिनमा पनि निकै ह्रास हुँदै गयो। कारण नम्बर 2। कारण नम्बर 3 के छ भन्नुहुन्छ भने नेपालमा कृषि जनशक्तिहरूलाई चाहिँ संरक्षण गर्न नेपाल सरकारको कृषि नीतिले कहिले पनि सकेन। कृषि जनशक्ति भनेको चाहिँ युवा शक्ति जुन हो त्यसलाई चाहिँ बुढाबुढीहरू गाउँमा छन्, उनीहरू कृषि गर्न सक्दैनन् र युवा शक्तिलाई चाहिँ के गरियो भने नयाँ नयाँ देशमा हामीले चाहिँ भिसा खोलेका छौँ, त्यहाँ जाउँ, त्यहाँ चाहिँ हामी पठाउँछौँ, फ्री भिसामा पठाउँछौँ अथवा चाहिँ मेन पावर कम्पनीहरूलाई चाहिँ इम्पावर गर्ने सरकारको जुन नीति रह्यो त्यसले गर्दाखेरिमा युवा शक्तिहरूलाई कृषिमा चाहिँ उनीहरूलाई त्यो कृषि कर्म गर्ने जनशक्ति हो त्यसलाई चाहिँ कृषिमा चाहिँ रोक्न नसकेर उनीहरूलाई चाहिँ सहरतिर लैजाने, सहरबाट पनि चाहिँ विदेश चाहिँ पलायन गरेर रेमिट्यान्समा बाँच्न सिकेको सरकारको जुन नीति छ त्यसले गर्दाखेरिमा चाहिँ जनशक्ति पनि पलायन हुन गयो।
सक्दैन।
त्यो कारणले गर्दाखेरिमा गाउँका धेरै जग्गाहरू हामीले पहाडका बिएसीका हेऱ्यौँ भने पहाडतिरका बिएसी र खरियानहरू हेऱ्यौँ जहाँ चाहिँ मनग्य रूपमा चाहिँ धान कोदोहरू पनि उत्पादन हुन्थ्यो, ती ठाउँहरूमा के भइरहेछ भने बाँझो बसेको छ जमिन। त्यो बाँझो बस्न उत्पादन त्यो कारणले पनि घट्दै गइरहेको छ। तेस्रो कारण। चौथो कारण के भइरहेछ भने यो हिलो र गोबर नछोएका व्यक्तिहरू जो छन् उनीहरूलाई चाहिँ कृषिको रूपमा परिभाषित गरियो। जसले हिलो छोएको छैन, गोबर छोएको छैन, खेतमा टेकेको छैन, गमलामा चाहिँ धान रोप्छ, गलामा धानको माला लगाउँछ, ती व्यक्तिहरू चाहिँ किसानका नेता अनि किसान प्रेमी अनि हिलो र गोबर नछुनेहरू अनुदान चाहिँ लिएर अनि त्यो अनुदानलाई चाहिँ आफूले चाहिँ पचाउने जुन किसिमको परिपाटी भयो त्यसले गर्दाखेरिमा के हो त वास्तविक किसानसम्म सरकारले कृषिको लागि दिएको अति न्यून बजेट पनि उनीहरूको चाहिँ ढोकासम्म अथवा उनीहरूको खेत खलिहानसम्म पुग्न सकेको छैन।
पुग्न सक्छ।
जसले गर्दा के भइरहेछ भन्दा वास्तविक उत्पादन गर्ने किसानहरू निराश छन्। त्यसले गर्दा उनीहरूले चाहिँ उत्पादन गर्न सकिरहेका छैनन् र यसले गर्दाखेरिमा पनि उत्पादनमा ह्रास हुँदै गइरहेको छ। र अर्को कारण जो विषादीहरू प्रयोग हुँदै गइरहेको छ, हाम्रो रैथाने बिउहरू मासिँदैछ, हाम्रो मौलिक बिउहरूमा जेनेटिकल मोडिफिकेसन गरेर यहीँ डेभलप गर्नुपर्ने कुराहरूलाई पनि मल्टिनेसनल कम्पनीहरूका र विदेशीका बिउका भरमा चाहिँ भर पर्ने अवस्था सिर्जना जुन भएको छ त्यसले गर्दाखेरिमा र रासायनिक मलको अत्याधिक प्रयोग गर्ने र खेतलाई उर्वरा बनाउनको लागि मलको प्रयोग कम, आफ्नो रासायनिक के अरे प्राङ्गारिक मलको चाहिँ कम प्रयोग गर्ने अवस्था जुन सिर्जना गराइएको छ। पशु नपालेपछि प्राङ्गारिक मल बन्दैन, यसले गर्दाखेरिमा उत्पादनमा पनि ह्रास भइरहेको छ। भएको उत्पादन पनि त्यो विषाक्तयुक्त भइरहेको छ, त्यसलाई संरक्षण सम्वर्धन गरेर राख्न सकिँदैन, छिटो किरो लाग्ने, सड्ने र त्यो खाएको पनि त्यसले चाहिँ त्यति पौष्टिकता नदिने किसिमको अवस्था सिर्जना भएको छ। यी विभिन्न 4-5 वटा मेन कारण छन्, त्यो बाहेकका चाहिँ अन्य कारणहरू पनि छन्, त्यसलाई फेरि अर्को सन्दर्भमा हामी चर्चा गरौँला।
पक्का पक्का पनि। मित्रलालजी, एउटा प्रसङ्ग मलाई कता कता यो पहिला पनि आउने गरेको तर यो विवादित प्रसङ्ग, जस्तो तपाईँले अहिले एउटा युवाहरूको सवालमा एउटा प्रश्न भनौँ न रेज गर्नुभयो, जस्तो विदेशमा चाहिँ श्रम सम्झौताहरू गरिदिने, त्यहाँ पठाइदिने किसिमको चाहिँ वातावरण सरकारले बनायो भन्ने किसिमको भयो, अर्थात् त्यो स्थिति भयो, युवाहरूले नबस्ने स्थिति भयो भन्ने। र जस्तो त्यसलाई रोकेर त फेरि यो ग्लोबल वर्ल्डमा भनौँ, अर्थात् यो जो विश्वव्यापीकरणको अहिलेको जुन प्रभाव छ पछिल्लो समयको, यसरी रोकेर त फेरि कहाँ के स्थिति होला त? त्यसमा त आकर्षण गर्ने किसिमको त्यो किसिमको नीतिहरूमा जोड दिनु पर्ला जस्तो लाग्दैन तपाईँलाई?
हो, यो एकदमै चाहिँ असाध्यै राम्रो कुरो उठाउनु भयो। हामी ग्लोबल युगमा छौँ, मुठीमा संसार छ। अहिले म यहाँसँग कुरा गर्दै गर्दा यहाँहरूबाट म 700 किलोमिटर टाढा भएर पनि कुरा गरिरहेको छु र संसार एकैछिनमा कहाँ के भइरहेको छ भन्ने हामी चाहिँ एकदम नोन छौँ। त्यो अवस्थामा हो युवा शक्तिहरू अर्को देशमा, अर्को ग्लोबल्ली चाहिँ अर्को देशमा जहाँ अपर्च्युनिटी मिल्छ जान्छ त्यो आफ्नो ठाउँमा। त्यसको लागि तपाईँले यहाँ अपर्च्युनिटी, यहाँको सरकारले यहाँ अपर्च्युनिटी क्रिएट गर्नु पर्यो नि। कृषिमा एउटा गलत किसिमको भाष्य तयार गरिएको छ, यहाँलाई थाहा होला। म पनि मैले सानैमा म 42-43 सालमा एसएलसी गरेको, त्यो बेलामा चाहिँ मलाई चाहिँ के पढाइन्थ्यो भन्दा पढे लेखेको मान्छेले हलो जोत्नु हुँदैन, कृषिमा काम गर्नु हुँदैन, गाई बस्तु पाल्नु हुँदैन, गोबर छुनु हुँदैन, त्यो किसिमको एउटा भाष्य निर्माण गरिएको छ कि कृषि कर्म गर्ने व्यक्तिहरू भनेका एकदमै न्यून व्यक्तिहरू हुन्, तिनीहरू चाहिँ अशिक्षित व्यक्तिहरू हुन्, अनपढ व्यक्तिहरू हुन्, गवार व्यक्तिहरू हुन् भन्ने किसिमको हाम्रो पाठ्यक्रममै र हाम्रो चाहिँ समाजमा नै चाहिँ पढे लेखेका व्यक्तिहरूले जुन एउटा भाष्य निर्माण गरेका छन्, त्यो भाष्यले गर्दाखेरिमा युवा शक्तिमा कृषि कर्म गऱ्यो भनेदेखि त म सानो मान्छे हुन्छु, मेरो चाहिँ अस्तित्व हुँदैन, समाजले मलाई सोध्दैन भन्ने किसिमको जो शिक्षाबाट शिक्षित र प्रशिक्षित भएर आएको युवा छ, त्यो कृषिमा चाहिँ त्यो आकर्षित हुँदैन। त्यो कारणले गर्दाखेरिमा कृषिलाई जबसम्म सम्मानजनक पेसा बनाइँदैन, कृषि कर्म गर्नेहरूलाई सम्मानित गर्ने, उनीहरूलाई पुरस्कृत गर्ने, कृषि कर्म गर्ने व्यक्तिहरू तपाईँहरू अन्नदाता हो, यहाँहरूको कारणले गर्दा म सहरमा बसेर गाडी चढेर मैले चाहिँ खान पाइरहेको छु, मैले गाडी खाने होइन, पैसा खाने होइन, तर यहाँहरूले अन्न उत्पादन गरिदिएको कारणले मैले खान पाएको छु। तपाईँले त्यही कारणले यो देशका यदि कोही सर्वश्रेष्ठ व्यक्ति हुनुहुन्छ भने तपाईँहरू हो भनेर जबसम्म किसानलाई सम्मान गर्ने किसिमको हाम्रो शिक्षा र हाम्रो समाजको व्यवहार हुन सक्दैन, त्यो बेलासम्म त कुनै पनि चाहिँ व्यक्ति, पढे लेखेको व्यक्ति, शिक्षित व्यक्ति, युवा, त्यो व्यक्ति चाहिँ यहाँ बिग्रिने र कृषि कर्ममा लाग्नको लागि चाहिँ ऊ त प्रोत्साहित त हुँदैन। यही नै मुख्य कारण भएको जसले गर्दाखेरिमा कृषि कर्मलाई छोडेर व्यक्तिहरू पलायन हुने र अर्को ठाउँमा गएर, म देखेको छु गल्फका थुप्रै देशहरूमा म पनि गएको छु र त्यहाँ देखेको छु, यहाँ चाहिँ मास्टर डिग्री गरेर गएका व्यक्तिहरू 50 डिग्री टेम्परेचरमा बेल्चा हानिरहेका छन्, बर्गरका रेस्टुरेन्टहरूमा काम गरिरहेका छन्, पेट्रोल पम्पमा काम गरिरहेका छन्, त्यो घाममा काम गरिरहेका छन्। तर उनीहरूलाई उहाँ गर्दाखेरिमा चाहिँ निकै ठुलो किसिमको चाहिँ अनुभूति हुन्छ, म चाहिँ अलिक ठुलो मान्छे भएँ क्यारे भन्ने।
सन्तुष्टि मिल्ने भनौँ न।
तर उहाँहरूले यहाँ आफ्नै देशमा पसिना बगाएर पौरख गर्दाखेरिमा हीनता बोध हुने, यो भाष्य कसले निर्माण गर्यो? यो कुरालाई परिवर्तन नगरेसम्म यहाँ चाहिँ कृषि कर्मप्रति कसैको चाहिँ आकर्षण बढ्छ जस्तो लाग्दैन, जस्तो सुकै योजना ल्याए पनि।
शिक्षाले पनि ठुलो रोल खेल्यो कि अहिलेको जुन कृषिको स्थिति निर्माण भएको छ, अर्थात् कृषि जसरी चाहिँ क्षयीकरण भयो, नीतिहरू फरक फरक किसिमका बढी नै नीतिहरू आए, अनि त्यसपछि बजेट पनि पहिलाको तुलनामा भनौँ न बिस्तारै बिस्तारै बढाइदिए गइरहेको र कृषि नै मेरुदण्ड हो देशको भन्ने सबैले मान्ने, तर पनि जस्तो कृषि क्षेत्रको चाहिँ जस्तो भनौँ न एउटा अङ्कहरूमै देखिने पनि कुल ग्राह्य उत्पादनमा भनौँ अरू क्षेत्रहरूमा यसको चाहिँ कन्ट्रिब्युसन चाहिँ एकदम कम भइरहेको चाहिँ देखियो पछिल्लो समयमा। यो भन्न सकियो शिक्षा प्रणाली पनि चेन्ज हुनुपर्छ कृषिमा चेन्ज ल्याउनका लागि।
एकदमै एकदमै सही हो। अब कृषिमा हाम्रो टोटल जिडिपीको 27% सरकारकै तथ्याङ्क भन्छ, 27% हाम्रो कुल ग्राह्य उत्पादनमा कृषिको योगदान छ। तर कृषिमा बजेट हेर्नुभयो भने 3% 2% छुट्याइएको हुन्छ। यो कहाँसम्मको न्यायसङ्गत हो? यो असाध्यै चाहिँ यो अति नै यो के गरिएको छ भन्दाखेरि अन्याय गरिएको छ कृषि क्षेत्रलाई। त्यो 2% 3% कृषि बजेट छुट्याइएकोमा पनि त्यो बजेट पनि केही हिलो र गोबर नटेकेकाहरू, केही काँठाबाठाहरूले सेटिङ मिलाएर अनुदानको रूपमा त्यो पैसा चाहिँ झन् पारिदिन्छन्। अनि किसान, वास्तविक किसानमा चाहिँ त्यो पुग्दैन। अनि ऊ किसानसम्म नपुगिसकेपछि न त उसको उत्पादन बढ्छ, न कृषिप्रति उसको चाहिँ आकर्षण बढ्छ। यो कारणले गर्दाखेरि पहिलो कुरो त यो भेरिएसन ग्याप जुन छ त्यसलाई चाहिँ मेट्नुपर्छ। 27% कृषिमा चाहिँ जिडिपीको योगदान, कृषि जिडिपीमा कृषिको योगदान छ भने अरे बाबा कम्तीमा पनि चाहिँ 10% सम्म कृषिमा चाहिँ बजेट छुट्याउ न। पहिलो कुरो त त्यो कुरोलाई चाहिँ हेर्नुपर्ने हुन्छ। अनि त्यो छुट्याइएको बजेटलाई पनि वास्तविक किसानहरू जसले चाहिँ आत्मनिर्भर किसानहरू छन्, जसले चाहिँ वास्तवमा चाहिँ कृषि उत्पादन कार्य गरेका छन्, ती व्यक्तिहरूसम्म पुगेको छ कि छैन भन्ने कुरालाई पनि कडाइका साथ चाहिँ कार्यान्वयन गर्न गरियो भने अनि मात्रै के हुन्छ त भन्दा अनि हल्का चाहिँ कृषि, त्यतिले मात्रै कृषिमा आकर्षण बढ्ने त होइन, तर त्यसले चाहिँ केही न केही कृषितिर चाहिँ आकर्षण बढ्छ, कृषिमा छ भन्ने कुरो। दोस्रो कुरो कृषिमा अहिले कस्तो समस्या छ भने यहाँले बोल्दै गर्दा धनगढी पनि बोर्डरको छेउमा छ र म जहाँबाट बिलोङ गर्छु त्यहाँ पनि चाहिँ बोर्डरको छेउमा, म यहाँ पनि र आज हेऱ्यो भने धेरै मान्छेहरू चाहिँ पारिपट्टि चाहिँ गएर तरकारी लिने, चामल लिने गर्ने गर्दछन् र नेपालका किसानका खेतमा तरकारी सर्दै गर्दा पारीबाट आउने तरकारीहरूको लागि निर्बाध रूपमा लकडाउनको बेलामा पनि ती गाडीहरूलाई छोडियो र त्यहाँबाट लिएर पोखरासम्म, तपाईँको बागलुङसम्म पनि इन्डियाका तरकारीहरू पुगे।
यस्तो अवस्थामा यहाँका किसानहरूको उत्पादनलाई सुनिश्चितता गर्न र उनको उत्पादनको लागतलाई ग्यारेन्टी गर्नको लागि हाम्रो व्यवस्था खोइ, यो एकदमै ठुलो प्रश्न छ। यो समाधान नगरेसम्म, यो कुरोलाई चाहिँ हामीले चाहिँ निर्क्योल नगरेसम्म र हाम्रा किसानहरूले उत्पादन गरेको चिजलाई ग्यारेन्टी नगरेसम्म कि तपाईँ उत्पादन गर्नुहोस्, चिन्ता नगर्नुहोस्, तपाईँको उत्पादन हामी चाहिँ बजारीकरण गरिदिन्छौँ, हामी सरकारले तपाईँको उत्पादनलाई चाहिँ उपभोक्तासम्म पुर्याउँछ, तपाईँले उत्पादन मात्रै गर्ने हो भन्ने किसिमको निश्चिन्तताको सुनिश्चितता जबसम्म हुँदैन तबसम्म चाहिँ हामीले हाम्रा किसानहरूलाई निश्चिन्त रहेर उत्पादनमा लाग्नको लागि, एकाग्र भएर उत्पादनमा लाग्नको लागि ग्यारेन्टी गर्न सक्दैनौँ। त्यो नगरेसम्म हाम्रो कृषि उत्पादन बढ्ने र कृषितिर मान्छेहरू चाहिँ आकर्षित हुने र कृषिमै अडिने किसिमको चाहिँ अवस्था सिर्जना हुन सक्दैन भन्ने लाग्छ।
जस्तो मित्रलालजी, अहिले सरकारकै कुरा गर्दा तीन तहको सरकार छ। पहिलाको जिल्लाको संरचनाले पनि फेरि कृषि क्षेत्रको लागि काम गरिरहेको हामी देख्छौँ। जस्तो यो अवस्थामा अभिभावकत्वको ग्रहण सरकारले नगरिरहेको भन्ने किसिमको जो एक किसिमको तपाईँको अहिलेको कुराबाट एउटा थिम निस्क्यो, यसबाट के अब यो यस्तै स्थितिमा गुज्रिरह्यो भनेपछि जस्तो भनौँ न पछिल्लो समय प्रधानमन्त्री यो के भन्छ कृषि कार्यक्रम आयो, त्यसपछि जिल्लाहरूमा चाहिँ यो कृषि सामग्री केन्द्रहरूले फरक फरक किसिमको कार्यक्रमहरू चलाउनुहुन्छ, स्थानीय तहहरूमा कृषिका लागि भनेर एक किसिमको अलग्गै कार्यक्रमहरू ल्याउनुहुन्छ र हरेक शब्दहरूमा भनौँ, हरेक नीति तथा कार्यक्रमहरूमा हरेक चिजमा चाहिँ कृषि हाम्रो मेरुदण्ड नै हो, सबै कुरा कृषि नै हो भन्ने हुन्छ। त्यही पनि यो जस्तो सरकारको कुराहरू त धेरै कुराहरू भन्नुभयो, यो आम नागरिकबाट चाहिँ केही कमी भइरहेको, आम नागरिकले चाहिँ यसलाई चाहिँ स्वीकार्न नसकिरहेको केही त्यस्तो देख्नुहुन्छ?
अवश्य पनि यो पहिलो कुरो त यो उपभोक्तावाद, जो चरम उपभोक्तावादको सिर्जना जुन भइरहेको छ, विश्वव्यापी बजारीकरणको जुन अवस्था आयो र हामीले विश्वका मल्टिनेसनल कम्पनीहरूका, बहुराष्ट्रिय कम्पनीहरूका उत्पादनहरूलाई ट्रेडिङ गर्ने परिपाटीमा जब गयौँ, त्यसले उत्पादनमा हाम्रो चाहिँ चेष्टा नै हट्यो, हाम्रो पुस्ताको, हाम्रो चाहिँ व्यापारीहरूको उत्पादनमा चेष्टा नै घट्यो। अब यतिसम्म पनि हुन लाग्यो, यहाँ मिल बनाएर खोल्ने, पारीबाट चामल खुला ट्रकमा ल्याएर यहाँ प्याकिङ गरेर चाहिँ मेरो उत्पादन भनेर बेच्नेसम्मका पनि घटनाहरू भएका चाहिँ देखिएका छन्। यसले नागरिकहरूमा पनि उत्तरदायित्व आउन के जरुरी छ भने कृषि कर्म भनेको सर्वश्रेष्ठ कर्म हो र यहाँबाट गरेको आफैले उत्पादन गरेको कुराहरूलाई मैले चाहिँ ग्रहण गर्दा त्यसबाट मेरो स्वास्थ्यमा र स्वास्थ्य क्षेत्रमा मेरो चाहिँ लाग्ने जति रकम हो त्यो पैसाको पनि सेभिङ हुन्छ र त्यसले चाहिँ मेरो पौष्टिकतामा चाहिँ र मेरो आत्मनिर्भरतामा पनि यसले चाहिँ ठुलो टेवा पुग्छ भन्ने कुराको चाहिँ चेतनाको विकास गर्न जरुरी छ। त्यो किसिमको प्रशिक्षण भइरहेको छैन। यहाँ त आइएनजिओहरूले कृषिमा चाहिँ लगानी गरेको भनेर विभिन्न किसिमका चाहिँ कुराहरू चाहिँ गर्ने, तर उनीहरूलाई यो या त्यो रूपमा व्यावसायिक कृषिको नाममा केही चाहिँ गरे जस्तो देखाउने, तर चाहिँ फिल्डमा चाहिँ केही पनि नहुने, होटलमा चाहिँ पेपर मिलाएर अथवा चाहिँ कागजात मिलाएर चाहिँ तथ्याङ्क पेस गर्ने किसिमको चाहिँ एक प्रकारको परिपाटी जुन चलेको छ त्यसको चाहिँ सबभन्दा पहिला अन्त्य हुनुपर्छ। कृषि क्षेत्रमा प्रवेश गरेको आइएनजिओलाई त्यहाँबाट चाहिँ आउट गर्नुपर्छ र हाम्रा जिल्लाहरूमा भएका कृषि कार्यालयहरू, हाम्रा स्थानीय निकायमा भएका कृषि कार्यालयहरू कुनै न कुनै रूपमा त्योसँग चाहिँ प्रलोभित भएका छन्। उनीहरूका चाहिँ प्रशिक्षणहरूमा, उनीहरूले दिने भत्ताहरूमा आकर्षित हुने र कसरी हुन्छ तालिम गराएको भन्ने र त्यसमा चाहिँ आकर्षित हुने र जिम्मेवारी बोध नगर्ने किसिमको चाहिँ परिपाटी जुन सिर्जना भएको छ त्यो कुराले चाहिँ कृषिमा विकास हुन सक्दैन। भएको त्यही हो। अहिले स्थानीय निकायमा भएका सरकारहरूले के गरिरहेका छन् भन्दाखेरिमा मैले केही स्थानीय निकायहरूमा पनि गएर बुझ्ने काम गरेँ र के छ भन्नुहुन्छ भने किसानहरूलाई चाहिँ गरेको भन्ने, प्रधानमन्त्री कृषि आयोजनाका काम हुन् या अन्य काम हुन्, त्यहाँ चाहिँ निश्चित आफ्ना पार्टीका केही कार्यकर्ताहरूलाई चाहिँ हेरेर अनि उनीहरूलाई चाहिँ कहीँ पुरस्कृत गर्ने हो कि तालिममा पठाउने हो कि आवश्यक पऱ्यो भने कतै विदेशै भ्रमण पो गराउने हो कि, त्यो किसिमको परिपाटी चाहिँ जुन बनेको छ पार्टीकरण गर्ने त्यहाँभित्र पनि, अनि त्यहाँ चाहिँ कृषि कार्यालयले गर्नुपर्ने वास्तविक कृषि किसानहरू पहिचान गरेर उनीहरूसम्म चाहिँ जानुपर्ने काम नगरेर भएको के छ त भन्दा पार्टीकरण भइरहेको अवस्था पनि छ कतिपय ठाउँमा। मैले सबै ठाउँमा भएको छ भन्दिनँ, तर त्यसले गर्दा कृषिलाई वास्तविक किसानसँग र वास्तविक कृषि कर्म गर्नेहरूलाई प्रोत्साहित गरेर त्यहाँसम्म जानुभन्दा त्यसलाई चाहिँ तालिमको नाममा या इक्विपमेन्ट दिएको नाममा या 2-4 किलो चाहिँ बिउ दिएको नाममा कृषि चाहिँ काम गरेका छौँ भनेर बजेट खर्च गरेको देखाउने जुन परिपाटी छ त्यो देखाउने होइन, वास्तविक धरातलमा भएको हुनुपर्छ भन्ने मान्यता मेरो हो।
पक्कै पनि मित्रलालजी, जस्तो एउटा अर्को प्रसङ्ग मैले उठाउन खोजेँ, यो विदेशबाट आएको चामल चाहिँ सहजै तरिकाले पाइने, जस्तो अब मलकै सवालमा पनि भयो भने भर्खरै अब रोपाइँको सिजन थियो, धेरै किसानहरूले चाहिँ अब अहिलेको समय, पछिल्लो समय त अहिलेको वर्ष हल्का पहिलाको वर्षहरूभन्दा कम गुनासो चाहिँ आए। अब हाम्रो यतातिर चाहिँ यो मल चामल चाहिँ बाहिरको किन्न पाइने, तर मलहरूको सवालमा चाहिँ एकदम स्ट्रिक्ट भनौँ न, केन्द्रबाट नै सबै कुराहरू व्यवस्थापन हुने, उपभोक्ताले यो मलै प्रयोग गर्न नपाउने, मलै नपाउने स्थिति पनि सिर्जना भयो। यसमा चाहिँ के देख्नुहुन्छ? अब यो सरकारको मात्रै दोष त नहोला यसमा, जस्तो व्यवसायीकरण गर्नका लागि तपाईँहरू जस्तो व्यक्तित्वहरूले यसलाई पहल नगरिदिनु भयो कि के हो स्थिति यो चाहिँ?
यो कस्तो छ भन्नुहुन्छ भने अब अहिले के जुन किसिमका बिउहरू आएका छन् त्यसलाई चाहिँ रासायनिक मल नहालिकन उत्पादन नहुने अवस्था पहिला त्यो सिर्जना गरियो र त्यसपछि अहिले केही मल व्यापारी अथवा केही मल माफियाहरूको चलखेलमा हाम्रा सिपमेन्टहरू
मित्रलालजी, तपाईँको आवाज काटिएर म सुन्दैछु, नेटवर्क सायद केही भएको कमजोरी भएको छ, थोरै यताउता गरिदिनु भयो भने खै राम्रो सुनिन्थ्यो कि?
अहिले सुनिएको छ?
काटिएरै आइरहेको छ। हामी फेरि एकैछिनपछि जोडिन्छौँ, अहिले हामी उस ब्रेकको समयमा पनि जोडिन्छौँ। यो प्रश्नको जवाब तपाईँसँग एकैछिनपछि म माग्नेछु, फेरि कल तपाईँलाई होला, रिसिभ गरिदिनु होला। श्रोता दर्शकबिन, आजको दिनमा हामी कुराकानी गरिरहेका छौँ मित्रलाल सापकोटाजीसँग। उहाँ कृषि विज्ञ हुनुहुन्छ र रैथाने बालीहरूको विषयमा, अर्थात् रैथाने कृषि जो हिजो पहिलादेखि नै चलिआएको छ, हाम्रो बाजे परबाजेहरूले चलाउँदै आइरहेको कृषि प्रणालीमा अहिले पछिल्लो समयमा भइरहेका आक्रमणको जुन एक किसिमको चाहिँ काम, आक्रमण गर्ने हुने कामहरू भइरहेका छन्, यसको विरुद्धमा उहाँहरू काम गरिरहनु भएको छ। उहाँसँग यो यावत धेरै प्रश्नहरू छन् अझै पनि, जस्तो अब हाम्रो सम्भाव्यता, हाम्रो सम्भावना, यसलाई फेरि पुनर्तार्जकी कसरी गर्ने लगायतका यावत प्रश्नहरू छन्। फेरि उहाँसँग हामी एकैछिनपछि जोडिने नै छौँ र तपाईँहरूसँग पनि एकछिनपछि हामी जोडिने छौँ। अहिलेलाई भने यो छोटो ब्रेक। दर्शकबिन, फेरि पनि मैले स्वागत गर्न चाहे कार्यक्रममा। यदि भर्खरै हामीलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ भने हामी छौँ कार्यक्रम प्रभात विमर्शमा र कुराकानी गरिरहेका छौँ मित्रलाल सापकोटाजीसँग, कृषि विज्ञ हुनुहुन्छ। कृषि नीतिहरूको, कृषिको अहिलेको तत्कालको स्थितिको विषयमा र अब यसलाई कसरी भनौँ पुनरुत्थान गर्न सकिन्छ, अर्थात् अगाडि बढाउन सकिन्छ, यो विषयमा कुराकानी गर्नेछौँ। मैले प्राविधिक मित्र कल्पनाजीलाई अनुरोध गरेँ उहाँसँग फेरि फोन कलमा जोडिदिनका लागि र उहाँसँग हामी कुराकानी गर्नेछौँ यो विषयमा कि अबको समयमा जस्तो आइएनजिओको प्रश्नमा चाहिँ लगायतको प्रश्नहरू हामीले उहाँलाई गरेका थियौँ र केही प्राविधिक समस्या आएपछि हामीले फोन डिस्कनेक्ट भएको थियो। मित्रलालजी, स्वागत छ कार्यक्रममा फेरि पनि।
हजुर, धन्यवाद।
अघिकै प्रश्नमा हामी जोड्यौँ फेरि, जस्तो अघि कुराकानी आएको थियो कि हाम्रो मलको सवालको कुराकानी गर्दाखेरिमा सरकारले भनौँ न आफ्नै आफ्नै तरिकाले चाहिँ टेन्डर लिने, त्यसपछि चाहिँ मगाउने, तर चामलहरू भनौँ उत्पादनहरू बाहिरी उत्पादन भएको चिज चाहिँ सहजै तरिकाले प्राप्त हुने, यो स्थिति किन भयो?
यो मुख्य गरेर के भइरहेछ भन्नुहुन्छ भने देशलाई चाहिने मलको आवश्यकता कति हो र कुन कुन क्षेत्रमा चाहिँ हामीले मलको भण्डारण गर्नुपर्ने हो भन्ने किसिमको चाहिँ स्पष्ट खाका नीति र तथ्याङ्क सहितको चाहिँ माग हाम्रा कृषि कार्यालयहरूले नगरेका हुन् कि भन्ने कुरा चाहिँ एउटा मुख्य देखिएको छ। दोस्रो कुरो, जब मल आयात गरिन्छ, यो आयातमा पनि सिपमेन्टमा जुन ढिलाइ गर्दाखेरिमा यहाँ भएका मल व्यापारीहरूलाई फाइदा गराउने, सिपमेन्टमा ढिलो भइसकेपछि किसानले चाहिँ व्यापारीहरूबाट मल किन्छ र उनीहरूको चाहिँ व्यापार चल्छ भनेर केही व्यापारीहरूको चाहिँ निलोमतोमा हाम्रा चाहिँ मलका सिपमेन्टहरू चाहिँ डिले गराएर गर्ने पनि गरिएका कुराहरू पनि चर्चामा नआएका होइनन्। कलकत्ता बन्दरगाहमा विदेशबाट आयात गरिएका मलहरूमा कलकत्ता बन्दरगाहमा एउटा मात्रै जहाज हाम्रो सिपमेन्टलाई चाहिँ एकपटक मात्रै त्यहाँ डिले गरिदिँदा त्यो चाहिँ नेपालसम्म आइपुग्दा उसको 15 दिनदेखि 1 महिनासम्म उसको चाहिँ ढिलो हुँदै जान्छ भन्ने कुरा पनि चाहिँ सुनिन्छ। यस्तो अवस्थामा हाम्रो सिपमेन्ट समयभन्दा पहिला हाम्रो चाहिँ आयात गर्ने चाहिँ प्रक्रिया प्रोसिजर जुन समयभन्दा पहिला चाहिँ किन हुन सक्दैन भन्ने सम्बन्धमा शङ्का गर्ने ठाउँहरू थुप्रै छन्। त्यसमा कतै न कतै चाहिँ व्यापारीहरू आयातकर्ताहरूको बिचमा चाहिँ कहीँ कतै चाहिँ मिलिमतो भएको हो कि भन्ने कुरा चाहिँ शङ्का गर्ने चाहिँ प्रशस्त ठाउँहरू छन्।
एउटा प्रश्नको रूपमा छ।
यसले गर्दाखेरिमा मल आयातमा ढिलो हुने र सम्बन्धित ठाउँमा नपुग्ने र कहिलेकाहीँ अब वीरगञ्ज या भैरवामा चाहिँ अथवा विराटनगरमा हाम्रो चाहिँ मल आइपुगेको छ भने पनि सम्बन्धित ठाउँमा समयमा नपुग्ने, ट्रान्सपोर्टरहरूसँगको चाहिँ उनीहरूको चाहिँ बार्गेनिङ चल्ने पनि गरेको भन्ने कुराहरू पनि व्यापक रूपमा सुन्नमा आएको छ।
यो यस्तो यस्तो कारणहरूले ढिला हुन्छ भन्ने। जस्तो
त्यसले गर्दा हरेक कुराहरूमा चाहिँ चलखेल गर्ने र चाहिँ केही न केही चाहिँ व्यक्तिगत लाभ लिनको लागि किसान मरे मरोस्, किसानको खेतमा मल पुगोस् या नपुगोस् त्योसँग सरोकार नराख्ने, तर चाहिँ ट्रान्सपोर्टरसँग चाहिँ बार्गेनिङ गर्दा चाहिँ त्यहाँ कति आउने हो अथवा चाहिँ सिपमेन्ट रोक्दाखेरिमा कति आउने हो भन्ने जस्ता कुराहरू चाहिँ ब्युरोक्रेसीले, आयातकर्ताले, कर्मचारी तन्त्रले, सरकारमा चाहिँ सम्बन्धित व्यक्तिहरूले त्यो पनि गरिदिँदाखेरिमा पनि के भइरहेछ त भन्दा समयमा मल उपलब्ध हुन नसकेको अवस्था देखिएको छ। ती बाहेकका अन्य कारणहरू पनि होलान्, ती विषयमा चाहिँ हामी खोज्दैछौँ।
मित्रलालजी, अघि आइएनजीओको प्रसङ्ग उठेको थियो, यो विषयमा अझै बढी कुराकानी गरौँ जस्तो मलाई पनि लाग्यो। जस्तो यो सबैलाई यो कृषि क्षेत्रसँग सम्बन्धित कृषिमा काम गर्ने जसले कृषिमा प्रभाव पार्न सक्छन् उनीहरूलाई यो आइएनजीओहरूले भत्ताकै जालमा राखिसकेका हो भन्ने किसिमको अघि कुराकानी गर्नुभएको थियो। अब आइएनजीओले पनि त जस्तो भनौँ दुर्गम ठाउँहरूतिर गएर त्यो किसिमको चाहिँ त्यहाँको आम नागरिकहरूलाई यसरी गर्नुपर्छ यो हो भन्ने किसिमको तालिम दिँदा त्यस्तो किसिमको अप्ठ्यारो आपत्ति हुन्छ र भने?
होइन, यो त आपत्तिको कुरो होइन। उनीहरूले इमान्दारीसँग चाहिँ उनीहरूले नेपालका किसानहरू आत्मनिर्भर भन्ने कुराहरू बनाउन्, उनीहरूले उत्पादन गरून् भन्ने कुराहरूमा उनीहरूको नियतमा चाहिँ स्पष्ट छैन। यो कुरो म ठोकेर भन्न सक्छु। मैले जुम्लामा हेरेँ, सिन्जा उपत्यकामै पनि चाहिँ त्यहाँ एउटा आइएनजिओले काम गरिरहेको छ र उनीहरूले चाहिँ के हो त भन्दा यो या त्यो रूपमा महिलाहरूलाई चाहिँ बर्गल्याएर चाहिँ समूह बनाउने र आफ्नो चाहिँ त्यहाँ पैसा चलाएर महिलाहरूलाई चाहिँ कृषि कर्ममा भन्दा बैठकमा र भत्ताहरूमा चाहिँ उनीहरूले चाहिँ अल्झाउने। यहाँहरूलाई थाहा छ हाम्रो कृषि क्षेत्रका सबैभन्दा ठुला जनशक्ति भनेका चाहिँ महिलाहरू हुन्। यो कुरो मान्नु, हाम्रो गाउँघरमा पुरुषहरूभन्दा बढी चाहिँ सक्रिय चाहिँ महिलाहरू छन् कृषि क्षेत्रमा। तर आज महिलाहरूलाई समूहका नाममा, भत्ताका नाममा अनि समूहबाट ऋण लिएर अर्को समूहमा ऋण तिर्ने, अनि त्यही समूहको पैसा लिएर चाहिँ पार्टी गर्ने, त्यही समूहको पैसा लिएर भोज गर्ने, पिकनिक मनाउने तिर चाहिँ हामीले चाहिँ उपभोग गर्ने उपभोक्तावादतिर चाहिँ हामीले लम्कायौँ भने त्यो कोक र पेप्सी बेच्ने उनीहरूका चाहिँ सामान बेचाउने प्रक्रियातिर लगायौँ भने, पार्टी गराउनेतिर लगायौँ भने अनि युवा शक्ति होस् चाहे महिला शक्ति होस्, मातृशक्ति या चाहिँ कृषिमा कृषि कर्म लागेका व्यक्तिहरू हुन्, उनीहरू के गर्छन् त भन्दा त्यही रमझममा भुल्छन्। कृषितिर उनीहरूलाई त्यति चासो, कसले पाडाको भैँसीको चाहिँ गोबर सोरेर बस्ने, कसले दुध दुहुन सुरु गर्ने, टक्रको चाहिँ आइएनजिओको भत्ता थाप्यो 500 रुपियाँ गयो चाहिँ 500 रुपियाँ 500 चाहिँ 10 दिनसम्म चाहिँ 50-50 रुपियाँको दुध किनेर खाए भइहाल्यो नि। त्यो मानसिकता जब मान्छेमा चाहिँ विकास हुन्छ अनि उसले खेती गर्दैन। यो परिपाटीले के गरेका छन् त एक तरिकाले आइएनजिओहरूले गाउँ गाउँमा पसेर कृषि क्षेत्रमा लागेका व्यक्तिहरूलाई चाहिँ के गरेका छन्, उनीहरूको डाइभर्ट गरिदिएका छन् त्यो उपभोक्तावादतिर। कर्म गर्नुमा, उत्पादन गर्नुमा होइन कि चाहिँ किन खाऊ भइहाल्छ नि, किन दुःख गर्ने, यो एकातिर त्यो किसिमले लगाइदिएका छन्।
मेहनत गर्ने बानीलाई आइएनजीहरूले चाहिँ होइन यो तरिकाले सहज तरिकाले एक किसिमको भनौँ एउटा ठाउँबाट ढाँटेर अर्को ठाउँमा त्यो किसिमको जाल झेल टाइपको उसमा चाहिँ पार्छन्, त्यो किसिमले चाहिँ अल्झाउँछन् आम नागरिकलाई अर्थात् कृषकहरूलाई भन्ने किसिमको निष्कर्ष रह्यो हाम्रो है।
एकदम एकदम एकदम। अनि नीति निर्माणमा पनि उनीहरूको त्यही किसिमको चाहिँ हर्कचोट छ।
मित्रलालजी, अब लगभग लगभग अन्तिम अन्तिमतिर छौँ हामी। अब केही समाधानका विषयमा पनि कुराकानी गरौँ होला। जस्तो अहिले त हामीले समस्याहरूको कुराकानी गऱ्यौँ, विभिन्न किसिमका आरोप प्रत्यारोपका कुराकानीहरू पनि भए। जस्तो अब यही स्थिति रहिरह्यो भनेपछि त हामीले जस्तो कुराकानी गरेको अर्थ पनि रहँदैन। त्यसैले यो समाधानको उसमा चाहिँ के देख्नुहुन्छ तपाईँ? यो कृषि क्षेत्रलाई चाहिँ भनौँ अर्थतन्त्रलाई मात्रै होइन कि हरेक तवरले चाहिँ भनौँ न सबैको ध्यान केन्द्रित हुने हिसाबले चाहिँ कसरी बनाउन सकिला कृषि क्षेत्रलाई?
सबैभन्दा पहिलो त कृषि क्षेत्रलाई मा भएका समस्याहरू समाधान गर्नको लागि जुन जुन कुराहरू समस्या देखिएका छन् त्यही ठाउँबाट चाहिँ समाधान खोज्ने हो।
ती कुरा। हो।
त्यो गर्नको लागि मौलिक जरोपिलो पार्टीले आफ्नो कृषि नीति सार्वजनिक गर्दै गर्दा म आफैले त्यो कुरोलाई चाहिँ कृषि नीति सार्वजनिक गर्दै गर्दा हामीले त्यसको समाधानका उपायहरू स्पष्टसँग त्यहाँ चाहिँ उल्लेख पनि गरेका छौँ। पहिलो कुरो त यहाँ भएका जुन समस्या हुन्, पहिलो कुरो जमिनको जुन समस्या छ, उत्पादन गर्ने व्यक्तिसँग जमिन छैन है।
हो।
अनि हामीले त्यो जमिनलाई उत्पादन गर्ने व्यक्तिको पहुँचमा पुर्याउनको लागि त्यो जमिनलाई कसरी उत्पादन गर्ने व्यक्तिसम्म पुर्याउन सकिन्छ भन्ने कुराको लागि स्पष्ट गर्नको लागि कृषियोग्य जमिनलाई चाहिँ हामीले चाहिँ निर्क्योल गरेर र सहर बजारमा चाहिँ पलायन हुने जुन जनशक्ति छ, सुकुम्बासीको नाममा खोलाका छेउछाउमा गएर बस्ने जनशक्ति छ, उनीहरूदेखि लिएर सहर बजारमा गएर आइडियल पुलमाथि गएर तमासा हेर्ने जुन जनशक्ति छ र विदेश पलायन हुने जनशक्ति, उनीलाई कृषिमा चाहिँ आकर्षित गर्नको लागि कृषि क्षेत्रमा बजेटीकरण चाहिँ पर्याप्त बजेटीकरण सरकारले गर्नुपर्छ, नम्बर 1। नम्बर 2, कृषि क्षेत्रमा लागेका व्यक्तिहरूप्रति जुन गलत भाष्य तयार भएको छ कि कृषि कार्य गर्नेहरू व्यक्तिहरू भनेका चाहिँ अशिक्षित पाखण्डे हुन् अथवा चाहिँ या उनीहरू चाहिँ अनपढ गवार हुन् भन्ने किसिमको एउटा भाष्य तयार गरिएको छ। पढे लेखेका मान्छेले खेती गर्नु हुँदैन भन्ने किसिमको भाष्य तयार गरिएको छ। त्यसलाई हाम्रो शिक्षादेखि नै त्यसलाई जोड्नुपर्छ कि शिक्षामा चाहिँ कृषि कर्म भनेको सर्वश्रेष्ठ कर्म हो भनेर हाम्रो माध्यमिक तहको पाठ्यक्रममा पनि कृषिलाई र कृषि क्षेत्रलाई चाहिँ अनिवार्य रूपमा त्यसमा व्यावसायिक शिक्षाको रूपमा त्यसलाई जोड्नुपर्छ। पहिला पहिला पूर्व व्यावसायिक भनेर पढाइने गरिन्थ्यो, पछिल्लो समयमा त्यसलाई लगेर हटाइयो, त्यसलाई चाहिँ लगेर जोड्नुपर्छ।
हो, त्यो पनि हटाइ।
तेस्रो कुरो, नेपाल यस्तो यो अन्नपूर्णको देश पनि हो। यो नेपाल भनेको यस्तो हो कि यहाँ चाहिँ हेर्नुहोस् भौगोलिक विविधताका सँगसँगै यहाँ हरेक किसिमको कृषि उत्पादन हुने क्षेत्र हामीसँग छ।
हो।
यसलाई कृषि आफ्नै अनुसन्धान, नार्क छ, कृषि विश्वविद्यालय छ। आज कृषि विश्वविद्यालयहरूले सम्बन्धन दिएका कलेजहरूले कोठामा खेतमा लगेर काम गराउने होइन कि कोठामा चाहिँ पढाएर बिएससी एजीका प्रमाणपत्र दिएका थुप्रै उदाहरणहरू छन्।
हो।
त्यसैले त्यसलाई के गर्नु पर्छ त, त्यो कृषि विश्वविद्यालयहरू भनेका हाम्रा कृषि क्षेत्रमा नै अनुसन्धान गर्ने र हाम्रो चाहिँ कृषि क्षेत्रलाई कसरी विकास गर्न सकिन्छ भनेर त्यसको लागि चाहिँ सरकारले नीति निर्माण गरेर दिने तहसम्म त्यसलाई चाहिँ प्रयोग गर्ने र ती विद्यार्थीहरूलाई खेतमा काम गराउने किसिमको परिपाटी सिर्जना गर्नुपर्छ। त्यो हाम्रो शिक्षा क्षेत्रबाट नै त्यो गर्नु के अरे सरकारले गर्दै जानुपर्छ।
सुरु हुनु पर्यो।
तेस्रो कुरो, कृषिको परिभाषा परिवर्तन गर्न जरुरी छ। आज रासायनिक मल र रासायनिक विषादीले जुन कृषिमा चाहिँ उर्वरा शक्तिको, माटोको उर्वरा शक्ति ह्रास हुँदै गइरहेको अवस्था छ र दिनदिनै हामी चाहिँ रैथाने बिउहरू मास्दै गइरहेको अवस्था छ। त्यसलाई जोगाउँदै हाम्रो उत्पादनलाई वृद्धि गर्नको लागि देशलाई कृषि प्राङ्गारिक कृषि राष्ट्र बनाउने तर्फको चाहिँ मार्गमा चाहिँ सरकारको नीति हुनुपर्छ र बिस्तारै हामीले मल कारखाना स्थापित गर्ने होइन कि मल कारखाना विस्थापित गर्ने, रासायनिक मल विस्थापित गर्ने र प्राङ्गारिक मलको चाहिँ प्रयोगलाई चाहिँ बढी प्रयोगमा ल्याउनेतिर जानको लागि गाईबस्तु पाल्ने किसान भनेको चाहिँ धान उत्पादन गरेर पराल डढाउने किसान होइन। धान काट्यो अनि परालमा आगो लगाइदियो, त्यो वाला किसान हामीलाई आवश्यकता छैन। उसले कृषिको बाई प्रडक्टलाई पशुलाई प्रयोग हुन्छ, पशुले पशुपालन पनि सँगै गरोस् र पशुको बाई प्रडक्ट लगेर कृषिमा चाहिँ उसले प्रयोग गरोस्, जसले गर्दा माटोको उर्वरा शक्ति पनि बनिरहोस् र कृषि पशु उत्पादनबाट भएको दुध दहीले चाहिँ जनताको स्वास्थ्य पनि बनिरहोस् र त्यसबाट भएका बाई प्रडक्टहरूले गर्दा के होस् त भन्दा कृषिको र यो इको साइकललाई जुन प्राकृतिक रूपमा जुन चलिरहेको छ त्यसलाई चाहिँ चलाउनको लागि त्यो किसिमको स्पष्ट नीति ल्याउन जरुरी छ। र पशुसहित खेती गर्ने किसान पशु बिनाको खेती गर्ने किसान, पराल लडाउने चाहिँ किसान चाहिँ ठुलो किसान भन्ने किसिमको चाहिँ जुन परिभाषा छ त्यसलाई परिवर्तन गर्न जरुरी छ। यदि त्यो गरेनौँ भनेदेखि हामी के हो त भन्दा दुध पनि पाउडर दुधमा अहिले भर्खरैको बजेटमा हेर्नुभयो भने पाउडर इन्डिया बाहिरबाट इम्पोर्ट गर्ने दुधमा सरकारले चाहिँ के गरिदिएको छ, छुट गरिदिएको छ, अहिले 50% छुट गरेको छ दुधमा आयातमा है। तर यहाँ चाहिँ दुध मिल्क होलिडे लाग्छ क्या, हाम्रा गाउँ दुधका चाहिँ गाउँघरका किसानका दुध बिक्दैनन्। अब यो किसिमको नीति त रहनु भएन नि। हाम्रा तरकारी खेतमा सर्छन् अनि त्यसपछि बाहिरबाट आउने चाहिँ तरकारीहरूलाई चाहिँ हाम्रा पहाडका कुना कुनासम्म पुग्नको लागि पनि गर्नु भएन। आज हामी पेप्सी र कोका कोला चाहिँ हामी ओलान्चुङ गोला गएर या चाहिँ मुगु दमगढी र लारामा गएर पेप्सी र कोका कोला चाहिँ पिलाउँछौँ, तर हाम्रो दुधका परिकारहरू, हाम्रो गाउँघरका दुधका दहीका परिकारहरू हामीले चाहिँ खान सिकाउँदैनौँ। यो नीतिलाई चाहिँ एकदमै परिवर्तन गर्नुपर्ने छ र आफ्नो उत्पादन आफ्नै देशमा प्रयोग गर्नको लागि अनिवार्य गर्ने, नीतिगत रूपमा, बजेटरी रूपमा र व्यवहारिक रूपमा चाहिँ अनिवार्य गर्ने पद्धति जबसम्म गर्दैनौँ तबसम्म हाम्रो कृषिको चाहिँ वास्तविक उत्थान हुन सक्दैन। यस्ता थुप्रै अरू आयामहरू पनि छन्, सायद अहिले यो छोटो समयमा यी कुराहरूलाई चाहिँ व्याख्या गर्न नसकिएला, हामी फेरि फेरि पनि यस्ता कुराहरूमा चाहिँ गरौँला। सामान्य रूपमा हेर्दा यी कुराहरूलाई चाहिँ हामीले लगेर जानुपर्छ र यो गऱ्यौँ भने बिस्तारै कृषिमा चाहिँ कृषि क्षेत्रमा भएका समस्याहरू समाधान हुँदै जाने। अब र कुरो अर्को इरिगेसनको सिँचाइको समस्या पनि छ। अब सिँचाइको समस्या समाधान गर्नको लागि हामीले ठुला आयोजनाहरूभन्दा साना आयोजनाहरू बनाएर किसानहरूको पहुँचमा पुग्ने, ठुला आयोजना 20औं वर्ष पर्खिनुपर्ने, 20औं वर्षसम्म चाहिँ देशको जमिन बन्जर भइराख्ने अवस्था सिर्जना भइरहेको हामीले देखिरहेका छौँ। देख्नुभएको छ सिक्टा सिँचाइको कुरा हेर्नुहोस्, भवैको हेर्नुहोस्, उता चाहिँ बागमती सिँचाइ, अहिले म जुन ठाउँमा छु यहाँ बागमती सिँचाइ आयोजना छ, यहाँको कुरा हेर्नुहोस्। अब यहाँ हामी डाइभर्सनका कुरा आइरहेका छन्, यी डाइभर्सनका कुराहरूलाई हेर्नु, यी लामा ठुला योजना हुन्। साना योजनाहरूबाट चाहिँ किसानको छिटो एक्सेस, एकै वर्षमा 1.5-2 वर्षमै उहाँहरूसँग चाहिँ सिँचाइको सुविधा कसरी पुर्याउन सकिन्छ, हामी त्यो योजनाहरूलाई चाहिँ कार्यान्वयन गरेर जाने तत्कालै। र यो भनेको होइन कि फेरि हामी चाहिँ ठुला आयोजना गर्नै हुँदैन भन्ने पनि होइन, त्यता पनि हामीले चाहिँ गर्दै जाने। तर त्यो ठुला आयोजना बनाउने बेलामा चाहिँ हाम्रा कृषि खेतहरू खलिहानहरू बाँझो नरहन्, त्यहाँ उत्पादन होस् भन्नेतिर चाहिँ सरकारले चाहिँ ध्यान पुर्याउन जरुरी छ। समाधान त्यताबाट पनि हुन्छ। अर्को कुरो 753वटा हाम्रा स्थानीय तहहरूमा प्रत्येक स्थानीय तहलाई चाहिँ यो किसिमको जिम्मेवार बनाउनुहोस् कि तपाईँको स्थानीय तहमा भएका जनताहरूलाई कम्तीमा एक वर्ष पुग्ने खाद्यान्न तपाईँले व्यवस्थापन गर्नुपर्छ। अहिले त स्थानीय सरकारलाई यति शक्तिशाली बनाइएको छ नि,
हो।
तपाईँले आफ्नो स्थानीय तहका जनतालाई खाद्यान्न तपाईँले आफै व्यवस्थापन गर्नुपर्छ। तपाईँकोमा उत्पादन हुँदैन धान भने तपाईँकोमा भएको उत्पादनलाई चाहिँ अर्को ठाउँमा र अर्को ठाउँबाट चाहिँ भएको उत्पादनलाई त्यहाँ ल्याएर तपाईँले आफ्नो स्थानीय तहलाई चाहिँ खाद्यान्न एक वर्षको लागि कम्तीमा पनि भण्डारण गर्ने क्षमता तपाईँले राख्नुहोस्, गर्नुहोस्, भण्डार बनाउनुहोस्, भण्डार गृह बनाउनुहोस् र त्यहाँ खाद्यान्नको व्यवस्थापन गर्नुहोस्। भनेपछि त उसले आफ्नो स्थानीय तहलाई खाद्यान्न जोगाउ गर्नको लागि त्यो स्थानीय तहले त्यहाँ उत्पादन गर्नुपर्छ, होइन भने मैले केही बेचेर भए पनि त्यहाँ ल्याएर चाहिँ आफ्नो स्थानीय तहलाई भएका जनताहरूलाई खाद्यान्न भण्डारण गर्नुपर्छ भनेपछि स्थानीय तह चाहिँ आफै सक्रिय हुन्छ।
हो।
हामी त्यो त्यसरी जिम्मेवार पनि बनाउनुपर्छ उनीहरूलाई। त्यो अन्य अन्य कुरातिर चाहिँ हामीले चाहिँ अब झार काट्नको लागि 11 अरब सरकारले छुट्याएको छ प्रधानमन्त्री रोजगारको नाममा, सडकका छेउछाउ झारझुर काटेर गरेर चाहिँ उनीहरू चाहिँ खाएका छन्, केही कार्यकर्ता पालिएका छन्।
रोजगार।
हामी त्यस्ता योजनाहरूभन्दा आफ्नै स्थानीय तहलाई तपाईँ आफै चाहिँ खाद्यान्नमा आत्मनिर्भर गराउनुहोस्, तपाईँलाई चाहिँ खाद्यान्नमा चाहिँ भोलि अनिकाल पर्ने अवस्था सिर्जना नहोस् है भनेर स्थानीय तहलाई चाहिँ नीतिगत रूपमै उनीहरूलाई जिम्मेवार बनायौँ भने उनीहरूले आफ्नो स्थानीय तहमा भएका जनताहरूलाई कृषिमा कसरी बनाएर उत्पादन गरेर आफूलाई आत्मनिर्भर बनाउने भन्नेतिर त स्थानीय तह आफै लाग्छ, सरकार लाग्छ।
हो।
यो किसिमको नीति पनि ल्याउन जरुरी छ। यो तरिकाले गर्दाखेरि पनि स्टेप बाई स्टेप हामी चाहिँ यी समस्याहरूको समाधान गर्नतिर अग्रसर रहन्छौँ र कृषिजन्य आयातलाई चाहिँ कुनै न कुनै रूपमा चाहिँ हामीले चाहिँ बन्देज गर्नै पर्ने हुन्छ। हामी कहाँ उत्पादन हुने चिजलाई आयात गर्न दिनु हुँदैन। हामी कहाँ छैन भने त्यसको लागि एउटा अनुसन्धान गरेर त्यो नभएको कुरा ल्याउनु पर्यो। जनतालाई भोकै मार्न सकिँदैन, त्यो भोकै मार्ने चाहिँ हाम्रो चाहिँ नियत पनि हुनु हुँदैन। खाद्यको अधिकार सुरक्षित गर्नुपर्छ। त्यो यहाँ उत्पादन हुँदाहुँदै आफ्नो खेत खलिहानमा आफ्ना किसानसँग हुँदाहुँदै बाहिरबाट आयात गर्न दिने जुन पद्धति छ, अर्काको व्यापारलाई चाहिँ भस्काउन दिने, केही व्यापारीहरूको चङ्गलमा उनीहरूलाई आयात गर्न दिने, उनीहरूका चामल ल्याउन दिने, तरकारी ल्याउन दिने, तेल ल्याउन दिने, तर यहाँका चिजहरू चाहिँ आफ्नै खेतबारीमा सडेर जाने, टमाटर सडेर जाने, तरकारी सडेर जाने, उनीहरूलाई चाहिँ कुनै न कुनै बानमा उनीहरूलाई बजारीकरण गर्न नदिने, यो गरेर त समाधान हुँदैन नि।
त्यसैले
मित्रलालजी, यो एउटा अन्तिमतिर यो ठुलो प्रसङ्ग उठ्यो, जस्तो यो निषेधको, फेरि यो निषेधले कता पुर्याउला त? जस्तो या त किसानहरूलाई त्यो किसिमले कम्पिटिसन गर्नका लागि भोलि त हामीले पनि त निर्यात गर्नु पर्ला। जस्तो अघि अघि कुराकानी गर्नुभयो, जस्तो यो तरकारीकै कुराकानी गर्दाखेरिमा पनि भारतबाट आयात हुन्छ, भारतमा सस्तो हरेक किसिमले सस्तो किसिमको मल पाइन्छ अनि सस्तो किसिमले सबै ठाउँमा पानी पाइन्छ। त्यो किसिमको सबै व्यवस्था हुनाले पो उता सस्तो उत्पादन भएर सस्तो यता पनि पुग्छ। हामीले यो नेपालीमा गुणस्तरीय र सस्तो उत्पादन गरेर जोड दिए, त्योमा जोड दियौँ भने अझ बढी प्रभावकारी होला नि।
एकदमै सही प्रश्न उठाउनुभयो। हामी डब्लुटिओको हस्ताक्षर पक्ष राष्ट्र पनि हौँ। अब डब्लुटिओमा सबै कुराहरू हामी बन्देज गर्नुपर्छ भन्ने कुरा हुँदैन, तर यहाँलाई थाहा छ झालुवा नेपालबाट चाहिँ कति निर्यात हुन्थ्यो, तर इन्डियाले रोक्यो त।
हो त्यो पनि एक विकल्प हो, तर त्योभन्दा अरू विकल्प केही हुन सक्छन् कि भन्ने हो। ठिक छ मित्रलालजी, समय उपलब्ध गराइदिनु भयो। तपाईँको त्यतातिर सायद नेटवर्क पनि कमजोर छ जस्तो लागिरहेको छ र हामीले त्यो हिसाबले आजको तपाईँसँग यो किसिमको कुराकानी गर्ने अवसर मिल्यो। धन्यवाद। श्रोता दर्शकवृन्द, मित्रलाल सापकोटाजीसँग हामीले कुराकानी गरेका थियौँ। प्राविधिक केही समस्याहरू, नेटवर्कको समस्याहरू थियो सायद, त्यसैले समय समयमा आवाजहरू काटिरहेको हामीले पाएका थियौँ। जे जस्तो भए पनि कुराकानी धेरै जस्तो एउटा किसिमको निष्कर्षमा हामी पुग्यौँ। आजको कार्यक्रममा कृषि क्षेत्रमा धेरै समस्याहरू छन्। बजेटको अभावदेखि लिएर त्यो बजेट सही ठाउँमा सही व्यक्तिमा नपुग्नु र किसानसँग नपुग्नु लगायतका धेरै प्रश्नहरू, धेरै समस्याहरू उहाँले औँल्याएर जानुभयो। र यो आज हामीले समस्या उठायौँ, त्यसपछि फेरि हामी कुनै दिन यो विषय, यो समाधान छ, हाम्रा अवसरहरू यो छन्, हामीसँग यो किसिमको चाहिँ अहिले स्रोत साधन छ, हामी यो तरिकाले बढिरहेका छौँ भन्ने किसिमको कुराकानी फेरि दोस्रो दिनको कार्यक्रममा हामी कृषिसँग सम्बन्धितै कुराकानीमा जोड्ने प्रयास गर्नेछौँ। पक्कै पनि हामी तपाईँहरूलाई जहिले पनि अनुरोध गरिरहेका हुन्छौँ, हाम्रो कार्यक्रम तपाईँहरूलाई कस्तो किसिमको लागिरहेको छ प्रतिक्रिया भने जहिले पनि दिइरहनुहोस् भनिरहेका छौँ। र त्यसै गरेर चाहिँ कार्यक्रममा अर्थात् तपाईँ कस्तो किसिमको विषयमा चाहिँ कुराकानीहरू सुन्न चाहनुहुन्छ, कस्तो व्यक्तित्व तपाईँ रुचाउनुहुन्छ, को को व्यक्तिहरूसँग कुराकानी गरिदिएमा तपाईँलाई बढी प्रभावकारी लाभदायी हुन्छ, त्यो विषय पनि तपाईँले जानकारी दिन सक्नुहुन्छ। 9863258777 मेरो पर्सनल नम्बर हो, यसमा तपाईँले मेसेज गरिदिन सक्नुहुन्छ, अर्थात् मलाई फोन कल गरेर पनि यो जानकारी दिन सक्नुहुन्छ। हामी लाइभमा हुन्छौँ, लाइभमै पनि तपाईँले त्यो विषयमा जानकारी दिन सक्नुहुन्छ। हामीलाई कार्यक्रमको विषयमा सुझाव सल्लाह हुन सक्छन्। हामी गर्दैछौँ, सिक्दैछौँ, सिक्दै जाँदैछौँ, पर्फेक्ट भइसकेका छैनौँ। पर्फेक्ट सायद अब हुन त भइँदैन भन्ने भनिन्छ, एक किसिमले जहिले पनि जोड्ने सिक्दै जाने हो, तर पनि हामी सुरुवाती चरणमै छौँ। विभिन्न किसिमका कमी कमजोरीहरू हामीसँग होलान्, त्यसलाई नदोहोर्याउने हिसाबले अगाडि बढ्दैछौँ, यो किसिमले सिक्दै गइरहेका छौँ र तपाईँहरूको साथ सहयोग पनि राम्रो मिलिरहेको मैले पाएको छु। यस्तो किसिमको साथ सहयोगको फेरि पनि मैले अपेक्षा गरेँ। र 2-3 मिनट छ, कोही श्रोता दर्शकहरू केही विषय राख्न चाहनुहुन्छ, केही कुराहरू बताउन चाहनुहुन्छ, केही जानकारीमूलक छ, केही किसिमको तपाईँको आफ्नो विचार छ भने फोन कल गर्न सक्नुहुन्छ 091410216 को बाटोमा। नत्र भने म आजको कार्यक्रमबाट बिदा माग्नुपर्छ। सायद अब तपाईँको फोन कल त्यस्तो आउँदैन जस्तो मलाई लागेको छ। फेरि भोलि पर्सिको दिनमा पक्कै पनि तपाईँको फोन कल लिने नै छौँ। अहिलेसम्म सुनेर, कार्यक्रम सुनेर हेरेर साथ दिनुभयो, धेरैले सेयर गरेर साथ दिनुभयो, कमेन्ट गरेर साथ दिनुभयो, यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्नुपर्छ। मलाई प्रविधिबाट साथ दिइरहनुहुने कल्पनाजी र छोटुजी, उहाँ दुवैजनालाई धेरै धेरै आभार प्रकट गर्न चाहे र हाम्रो मित्रलाल सापकोटाजी उहाँप्रति पनि आभारी हुन चाहे। उहाँले समय उपलब्ध गराइदिनु भयो र कृषिका समस्याहरूलाई यसरी हामी तपाईँमाझ छलफलको विषय बनाइदिनु भयो, यसको लागि पनि उहाँप्रति आभार प्रकट गर्दै भोलि फेरि नयाँ विषयमा नयाँ व्यक्तिसँग कुराकानी गर्नका लागि उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रम प्रभात विमर्शबाट भने म पदम पनि बिदा माग्छु। हस्, नमस्कार, शुभ दिन।